नमस्कार। फाल्गुन महिनामा विवाह, व्रतबन्ध, रुद्री र अग्नि र अन्नप्राशन, गृह प्रवेश इत्यादि विभिन्न प्रकारका कुराहरू कुन कुन दिनमा छन् त, कुन दिनमा गर्दा राम्रो र कुन दिनमा गर्दा उत्तम हुनेछ भन्ने कुरा म बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा पहिला सुरु गरौँ व्रतबन्धको साइत। व्रतबन्ध कुन कुन दिन गर्दा राम्रो हुन्छ? फाल्गुन महिनामा 7 गते, 14 गते र 15 गते उत्तम साइत रहेको छ। त्यसै गरेर विवाहको लागि उत्तम साइत कहिले छ त? फाल्गुन महिनामा फाल्गुन महिनाको 8 गते, 12 गते, 13 गते, 14 गते र 25 गते, 26 गते, 27 गते, 28 गते र 29 गते, 29 गते होइन 30 गते
लागि उत्तम साइत रहेको छ। त्यसै गरेर अन्नप्राशनको लागि कहिले कहिले छ त भन्दा फाल्गुन महिनामा फाल्गुन महिनाको 14 गते एकदम शुभ र राम्रो छ अन्नप्राशनको लागि। गृहारम्भ जग राख्ने कहिले छ त? फाल्गुन महिनाको 14 गते रहेको छ। गृहारम्भ तपाईँ जग राख्दै हुनुहुन्छ भने र घर प्रवेश गर्नु पनि 14 गते नै, फाल्गुन महिनाको 14 गते नै र 30 गते एकदम राम्रो र उत्तम साइत रहेको छ। र धान्य मुठी लिने, तपाईँ कुनै पनि कुराको मुठी लिनुहुन्छ भने त्यसको लागि फाल्गुन महिनामा छैन। त अर्को छ अन्नप्राशन, नवजातक शिशुको अन्नप्राशन गर्दै हुनुहुन्छ भने तपाईँ 14 गते, 30 गते गर्दा एकदम राम्रो र उत्तम हुने गर्दछ। त्यसै गरेर तपाईँ घरमा रुद्री लगाउँदै हुनुहुन्छ भने कुन कति कति गते लगाउँदा राम्रो र भन्ने कुरा म बताउन गइरहेको छु। त्यसैले रुद्रीको लागि रहेको छ 1 गते, 2 गते, 3 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 23 गते, 24 गते, 25 गते र 27 गते एकदम उत्तम र राम्रो छ। त्यसै गरेर अग्नि कति गते जुरेको छ त? अग्नि पनि जुर्ने पर्ने हुन्छ। त्यसैले अग्निको लागि रहेको छ 2 गते, 4 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 23 गते, 25 गते, 27 गते र 29 गते अग्नि जुरेको छ। उत्तम र राम्रो चाहिँ छ। रुद्रीको लागि अग्नि पनि जुर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ विभिन्न प्रकारका व्रतबन्ध, रुद्री, चौरासी र इत्यादि विभिन्न ग्रह शान्ति इत्यादि पूजा गर्दै हुनुहुन्छ भने त्यसैले तपाईँको लागि अग्नि र रुद्री दुइटै जुरेको दिनमा तपाईँले गर्दा तपाईँको घरमा सुख शान्ति समृद्धि छाउनेछ भन्ने हामीले कामना गर्दछौँ। हस्, धन्यवाद, नमस्कार। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। तपाईँलाई भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नभुल्नुहोला भन्दै तपाईँको एउटा सानो सेयरले अर्काको जीवन बदलिन्छ भने त्यसैले तपाईँले यो भिडियो सक्दो सेयर गरेर जोसम्म जो घरमा नयाँ काम कार्य गर्दैछन् त्यसको सामु यो भिडियो पुर्याइदिनु होला भन्ने बाचा गरेका छौँ। हस्, धन्यवाद, नमस्कार।